3.5 वर्ष जति भयो म युट्युबमा आएको, तर मेरो ग्रोथ पनि भएको छैन, च्यानल मोनिटाइज पनि भएको छैन। के तपाईँहरू पनि नयाँ युट्युबमा आउनु भएको छ र तपाईँहरूले पनि मेरो जस्तो गल्ती गरेर अगाडि बढ्न सक्नु भएको छैन? हो, त्यही आज डिस्कस गर्न आएका छौँ हामी र सल्लाह गर्नेछौँ। त्यही भएर भिडियो अन्त्यसम्म हेरेर सपोर्ट गर्नु होला है त। भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ welcome back to रामेको video. Myself Ram, तपाईँहरूले रामे भन्न सक्नुहुन्छ। ओके, भिडियोलाई सुरु गरौँ है त। मेरो च्यानल चाहिँ लगभग 2023मा खोलेको, 23 नोभेम्बर समथिङमा खोलेको, तपाईँहरू हेर्न सक्नुहुन्छ। सब्सक्राइबर चाहिँ समथिङ 1400 जति पुगिसकेको छ, तर वाच टाइम पुगेको छैन मेरो। र च्यानल मोनिटाइज हुनको लागि तपाईँहरूलाई 1000 सब्सक्राइबर र 4000 घन्टाको वाच टाइम र नत्र सर्ट्समा तपाईँहरूले 10 मिलियन भ्युज पुऱ्याउनु पर्ने हुन्छ। मेरो चाहिँ 1000 सब्सक्राइबर पुगिसकेको छ, तर 4000 घन्टाको वाच टाइम त एकदम मुस्किल गाह्रो भइरहेको छ क्या मलाई। समथिङ 2000-2500 जति पुऱ्याएको हो, नपुऱ्याएको होइन मैले। तर के भयो भन्दाखेरि 365 डेज कटेपछि वाच टाइम घट्दो रहेछ के। अहिले मेरो वाच टाइम भनेको 100-200 जति छ होला। अब सुरु गरौँ है त। सुरुमा युट्युबरहरूले गर्ने गल्तीहरू यी हुन् के, जुन मैले भोगेँ नि, तपाईँहरूलाई म सिकाउँदैछु। नम्बर 1 गल्ती भनेको हाम्रो साना साना युट्युबरहरूले हार्डवर्क त गर्नुहुन्छ, एक महिना हार्डवर्क गर्नुहुन्छ, दुई एक महिना हार्डवर्क गर्नुहुन्छ, ल 3 महिना हार्डवर्क गर्नुहुन्छ, रिजल्ट खासै पाउनुहुन्न 3 महिनामा। त्यसपछि उहाँहरूको दिमागमा नै युट्युब त मेरो लागि होइन, किन म युट्युबमा आएँ भन्ने हुन्छ। युट्युब एकदम छोड्न मन लाग्छ के, किन आएँ म युट्युबमा भन्ने सोच्नुहुन्छ। यही नै तपाईँहरूको सुरुमा युट्युबमा आउनेहरूको एकदम ठुलो गल्ती हो के। सुरुमा चाहिने भनेको हार्डवर्क प्लस पेसेन्ट। तपाईँहरूले त पेसेन्ट त गुड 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 भरेर आउनुपर्छ कि तपाईँको जिउमा, जिउमा भन्दा नि एकदम पेसेन्ट लेभल त 100 लेभल, 200 लेभल हुनपर्छ कि एकदम। नम्बर 1मा यही थियो, एकदम हार्डवर्क गर्ने, हार्डवर्क प्लस पेसेन्ट पनि तपाईँहरूलाई चाहिन्छ कि एकदम पेसेन्ट के, एकदम धैर्यता राख्न सक्नुपर्छ कि। नम्बर 2 प्रब्लम भनेको तपाईँहरूको भ्युज हो के। तपाईँहरूले एक दिन हाल्नुहुन्छ, दुई दिन हाल्नुहुन्छ, तिन दिन हाल्नुहुन्छ, चार दिन हाल्नुहुन्छ, पाँच दिन हाल्नुहुन्छ होइन भिडियो, त्यसपछि तपाईँकोमा भ्युज आउन्न के। त्यसपछि त्यो तपाईँहरूको दिमागमा भनेको नेगेटिभ थट मात्र आउँछ के, भ्युजै आउँदैन, जब यस्तो युट्युब गरेर के गर्ने खालको दिमागमा आउँछ क्या तपाईँहरूको। हो, यो गल्ती पनि गर्नु भएन क्या। तपाईँहरूको भ्युज नआएर तपाईँको प्रब्लम होइन, भ्युजको प्रब्लम होइन। तपाईँको सुरुको 6-7 महिना त तपाईँले भ्युज हेर्ने नै होइन के। तपाईँहरूले जस्ट हामीले भिडियो हाल्न छ, कन्टेन्ट हाल्न छ, त्यो मात्र बुझ्नुहोस् कि एकदम स्ट्रेट भएर भिडियो मात्र हाल्नुहोस्, त्यसपछि रिजल्ट आफै पाउनुहुन्छ 6-7 महिनापछि है। नम्बर 3 भनेको तपाईँहरूले ए मेरो त भिडियो चाहिँ भाइरल गएन, किन जान्न यस्तो, म त खतरा दामी एडिट हानेछु, यत्रो बेर भिडियो बनाएर एडिट गरेर टाइम वेस्ट गरिरहेको छु, त्यही पनि मेरो त भिडियो भ्युजै जान्न, भाइरलै जान्न भन्नुहुन्छ। तपाईँहरूको यति कुरा बुझ्नुहोस् कि तपाईँहरूले एउटा भाइरल भएर केही हुनेवाला छैन, दुईवटा भिडियो भाइरल भएर केही हुनेवाला छैन के। न तपाईँको त्यो दुईवटा भिडियोले मोनिटाइज हुन्छ, न त के हुन्छ, केही हुनेवाला छैन। त्यही भएर कन्सिस्टेन्सी हुन्छ नि, मतलब रेगुलारिटी के। जस्तै हप्तामा तपाईँले 7 दिनमा 7 दिनै भिडियो हाल्नुहुन्छ भने हरेक फेरा 7 दिनमा 7 दिनै भिडियो हाल्नु पऱ्यो। जस्तै तपाईँले हप्तामा 3वटा भिडियो हाल्नुहुन्छ भने हरेक हप्ता त्यही दिनमा 3वटा भिडियो त्यही टाइममा हालिराख्नु पऱ्यो के। त्यो हो कन्सिस्टेन्सी भनेको है। त्यही भएर भाइरल भिडियोको पछि नभाग्नुहोस्, कन्सिस्टेन्सी र पेसेन्ट प्लस हार्डवर्कको पछि भाग्नुहोस् के, तपाईँहरू एकदम छिटो सक्सेस गर्नुहुन्छ। तपाईँको एउटा भिडियो भाइरल पनि भयो होला, तपाईँको 2 लाख 3 लाख भ्युज पनि आयो होला, तर मान्छेले तपाईँको भिडियो सुरुदेखि लास्टसम्म हेरिरहेको छ नि त। तपाईँको सुरुको 5 मिनटको भिडियो छ नि, लगभग 1 मिनटको पनि नहेरिकन 30 सेकेन्डसम्म हेरिदिनु भयो मान्छेले भने तपाईँको फुल भिडियो नहेरेपछि त्यो कामै छैन कि त्यत्रो भ्युजको। भ्युज भनेको तपाईँको सुरुदेखि लास्टसम्म जसले हेर्छ नि हो, त्यसले वाच टाइम बढ्छ र तपाईँलाई एकदम फाइदा हुन्छ के। चौथो प्रब्लम भनेको चाहिँ तपाईँहरूले एक अर्कालाई कपी हान्नुहुन्छ के। जस्तै उसले भ्लगिङ हानिरहेछ, उसकोमा भ्युज आइरहेछ, तपाईँले भ्लग गर्न सुरु गर्नुहुन्छ। उतातिर कमेडी भिडियो बनाइरहेको छ, हो त्यसको भ्युज देख्नुभयो, तपाईँले कमेडी भिडियो बनाउनुहुन्छ। अब उतातिर टेक च्यानल बनाइरहेछ, केही उस दिइरहेको, तपाईँलाई ज्ञान दिइरहेको छ, त्यसमा भ्युज देख्नुभयो, तपाईँले फेरि त्यो पनि ट्राई गर्नुहुन्छ के। यो चाहिँ मेरो प्रब्लम पनि हो है। तपाईँ चाहिँ यो चाहिँ गल्ती गर्दै नगर्नुहोस्। तपाईँले हेर्न सक्नुहुन्छ, सुरुमा मैले भिडियो बनाउँथेँ, कमेडी भिडियो बनाउँथेँ, त्यसपछि मैले फेरि भ्लग गर्न लागेँ एकैछिन, फेरि कमेडी भिडियो। यो चाहिँ गल्ती नगर्नुहोस् के। जुन मैले भोगेँ नि त्यही तपाईँहरूलाई भनिरहेको छु। तपाईँ एउटा निस लिएर अगाडि बढ्नुहोस् के। जस्तो तपाईँ भ्लगिङ गर्ने हो कि कमेडी भिडियो बनाउने हो कि टेक च्यानल बनाउने हो कि फुल भ्लगिङ बनाउने हो कि ट्राभलिङ भ्लग बनाउने हो कि एउटामा एउटामा फोकस भएर हिँड्नुहोस् के। बुझ्नुभयो? मैले पनि त्यही गल्ती गरेँ, त्यही भएर म अगाडि बढ्न सकेको छैन। के थाहा तपाईँहरूले नि यही गल्ती गर्नुभएको छ होला।
यो गल्ती चाहिँ नगर्नुहोस् है तपाईँहरूले। तपाईँहरू युट्युबमा आउनुभन्दा पहिला चाहिँ एउटा ठुलो स्किल लिएर आउनुहोस् के। त्यो स्किल के हो थाहा? एकदम हार्डवर्क गर्ने स्किल, प्यासन स्किल तपाईँहरूको, अनि कन्सिस्टेन्सी, एकदम सिधा कन्सिस्टेन्सी भएर लाग्ने स्किल के। अरू केही चाहिँदैन तपाईँहरूलाई युट्युबमा आउनको लागि। एकदम हार्डवर्क गर्ने, एकदम प्यासन लेभल, एकदम 200 लेभल, 300 लेभलमा प्यासन लेभल लिएर आउनुहोस् अनि कन्सिस्टेन्सी। म अपलोड गर्छु त गर्छु, यो दिनमा मैले सोचेको हप्तामा 3 दिन सोचेको त 3 दिन मैले अपलोड जसरी पनि गर्नु पऱ्यो के। यो कन्सिस्टेन्सी लिएर आउनुहोस् है। 5 नम्बर प्लस एकदमै इम्पोर्टेन्ट भनेको तपाईँहरूको थम्बनेल अनि टाइटल। तपाईँले थम्बनेल यस्तो राख्नुहोस् कि मान्छेले क्लिक गरून् के, टाइटल यस्तो राख्नुहोस् कि क्लिक गरून् के। थम्बनेल गराउँदाखेरि तपाईँहरूले त्यो मैले अर्को भिडियोमा, कुनै भिडियोमा मैले तपाईँलाई अर्को भिडियोमा भनौँला, क्यानभाबाट बनाउन सक्नुहुन्छ, पिक्सल एप, धेरै थरीका एपहरू छन् जुनले सजिलै हामीले दामी दामी बनाउन सकिन्छ हो। तिनीहरूलाई यस्तो तपाईँले 5 फेरा बनाउनुहोस्, 6-7 फेरा बनाउनुहोस् के। त्यसपछि लास्टमा हेर्नुहोस् कुन राम्रो छ, कुन एट्र्याक्टिभ हुन्छ, हो त्यही हाल्नुहोस् के। तपाईँले उसमा पनि टाइटलमा पनि त्यही हाल्ने हो के, एकदम जुन एकदम मान्छेलाई एकदम तान्ने खालको के हो। त्यस्तो भयो भने चाहिँ तपाईँहरू एकदम छिटो अघि बढ्न सक्नुहुन्छ। मैले गल्ती गरेँ, त्यही भएर म तपाईँहरूलाई बुझाउँदैछु। तपाईँहरूले सुरुमै युट्युबमा आउँदा बित्तिकै यो कुराहरूलाई सुधारेर अघि बढ्नुभयो भने तपाईँ एकदम फास्ट ग्रो गर्न सक्नुहुन्छ के, बुझ्नुभयो नि? यही नै थियो मैले सुरुमा आउँदाखेरि गल्ती गरेका कुराहरू र तपाईँहरूलाई मैले सिकाउन चाहेर मैले तपाईँहरूलाई भनेको मात्र हो। तपाईँहरूले पनि यो फलो गरेर अगाडि बढ्नुहोस्, एकदम छिटो युट्युबमा ग्रो गर्नुहुन्छ। त्यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गरिदिउँ। भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट गरिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। अनि अर्को भिडियो चाहिँ के को बारेमा बनाउने भन्ने कुरा, युट्युबको उसको बारेमा के, आइडियाको बारेमा, नलेज दिनको लागि कुन भिडियो बनाउने भन्ने कुरा तपाईँहरूले मलाई दिनुहोस्, म त्यसको बारेमा भिडियो बनाइदिन्छु। आजको लागि चाहिँ यही भिडियो यहाँ अन्त्य गरिदिउँ। Bye bye.